हिँडेको।
दुःख छ त्यो ठाउँ कस्तो छ तपाईँहरू बस्ने ठाउँ?
घर मुनि तुल फुलहरू कटहरहरू टन्नै फलेर फर्सीको मन्टाहरू मकैहरू त्यसै त्यसै थियो, खोर्सानीहरू थियो, त्यो हामीले सब माया मारिदिएर हिँडेको।
किन
त्यो ठाउँमा बस्न धेरै रहर थियो।
अनि छोड्नुपर्ने कारण के थियो?
हाम्रो त्यहाँ जासु धेरै भयो, हामी त्यो भएर त्यो ठाउँमा नबस्ने,
मतलब तपाईँहरूलाई अप्ठ्यारो कसैले गर्यो?
त्यो ठाउँमा हामी नबस्ने। दिउँसो दिउँसो ढुङ्गार्नु थाल्यो, मान्छे देखिँदैन, त्यसरी हान्नु थाल्यो। अनि त्यो भएको कारणले हामी यो ठाउँमा नबस्ने, हामी सबै
एकैछिन है, एकैछिन। हजुरको नाम?
उर्मिला आयो त्यो ठाउँ, उर्मिला आयो त्यो ठाउँ, सानो आयोको बुढी उर्मिला आयो हो म।
हायो हायो। ए,
त्यो ठाउँ छोडेर हामी हिँड्ने भनेर हामी सबै त्यागेर हिँडेको।
तर सिन्धुलीमा तपाईँहरू जुन हायू हुनुहुन्छ नि, तपाईँहरू नै हो नि त्यहाँ, अरू त छैनन्?
अरू पनि छ आयुहरू, हामी मात्रै होइन, हाम्रो जातिहरू छ, आयु सार्की पनि छ, आयु पनि छ।
ए हो। अनि तपाईँहरूलाई त्यहाँ के विकट लाग्यो, अप्ठ्यारो लाग्यो बस्न?
हामीले त्यहाँ खासै हामी त्यहाँनिर बाँच्ने ऊ नै हामीले नदेखेरै हिँडेको
तपाईँहरूलाई टाउको दुख्यो भने उपचार गर्ने ठाउँ छ कि छैन?
छैन। म परमेश्वरमा गएको थिएँ, अहिले भएपछि नलिने जस्तो कुरा गर्नुभयो।
अनि तपाईँहरूको ठाउँमा पुग्नको लागि बाटो छ कि छैन, गाडीको बाटो?
छैन छैन।
यो सिन्धुलीको सदरमुकामभन्दा कति टाढा हो?
सिन्धुलीको सदरमुकाम भने त हाम्रो त उहाँ छेप्पा भन्छ,
के ठाउँ भन्छ? अनि तपाईँहरू पोखरा आउनुभयो मतलब घुम्नको लागि हो कि अरू केही?
हामी यतैतिर गरेर खाने हो।
अब यतै पोखरैतिर बस्नु मन लाग्यो?
सुन्नु भएन, मैले अघि नै भनिसकिनँ, त्यहाँनिर हामी बसेको भए हाम्रो हड्डीखुड्डी नभेट्ने रहेछ।
अहिलेको कुराहरू
के हो त नि, के
आगो लागि भयो, के को कारणले भयो, त्यसमा पत्ता लगाउनुहोस् तपाईँहरूलाई यति छ भनेदेखि।
हो आमा, तपाईँको शङ्का के हो? कसले गर्यो होला, किन त्यस्तो भयो होला भनेर भनिदिनुहोस् त, मिडियाको अगाडि भनिदिनु न।
खोइ अब भगवान् जान्नुहुन्छ, मलाई थाहा छैन। मैले बतलाएपछि मलाई नै जेलमा हाल्यो भने के गर्नु, म भन्दिनँ।
किन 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 हाल्ने?
होइन, अब मिडियामा आएपछि सबै तपाईँहरूको पक्षमा हुन्छन्।
तपाईँ सत्य हुनुहुन्छ।
अब सबै तपाईँहरूको पक्षमा, तपाईँले अब भण्डाफोर गर्ने हो नि उनीहरूको।
तपाईँहरूलाई त यो देशको सरकारले, नेपालले खोजेको छ अहिले, थाहा पाउनुभयो?
हामी त्यो ठाउँमा नफर्किने भनेर आएको, हामीले सबै माया मार्ने।
त्यहाँ जानुहुन्न अब।
तपाईँको श्रीमान हराए पछाडि तपाईँहरूमा भएको घटनाहरू केही भएको कारणले गर्दाखेरि तपाईँहरू त्यो ठाउँ छोड्नु भएको हो? के के भएको हो भन्नु न त्यो।
त्यो अब भनेर साध्यै हुँदैन, हामीले भन्दैनौँ।
पख्नु न, पख्नु पख्नु न, हामीलाई भनिदिनु न कति समय अगाडि भएको हो? त्यो विषय के हो?
श्रीमान त अब के अरे असारदेखि हराउनु भएको, भत्ता लिएर आएकोदेखिको जाँडोक्सी
गत वर्षको असार हो, 81को असार कि
होइन होइन, तिन
होइन
अहिले भर्खर 82को?
वर्ष अगाडि, तिन वर्ष अगाडिको नि।
3 वर्ष पुरा पुरा 4 वर्ष लाग्यो असारदेखि हराउनु।
ए, त्यहाँ के भएको थियो हजुरलाई के थाहा छ भनिदिनु न।
पहिला अब।
त्यसरी बोल्न देऊ न एकछिन, तिमी चुप लागेर बस त, बोल्न देऊ त।
बोल्न देऊ न।
सत्य कुरा आउनु परेन, सत्य कुरा।